So guys, welcome back to my channel. सबैभन्दा सुरुमा त हजुरहरूलाई मेरो यो दुईजना दिदीहरूको इन्ट्रोड्युस गराउन चाहन्छु। दुईजनामा कुन चाहिँ राम्री लाग्यो? यो चाहिँ यो बढी राम्री छ, किन भन्दाखेरि यसको यसले मलाई मार्छ, म केही भन्दिनँ यसलाई। Sorry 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 sorry. कहाँ जाने र?
फोटो
लुकेको होइन। चिसो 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 मौसमलाई तातो बनाउँछु। चिसो चिसो मौसमलाई तातो बनाउँछु। जतासुकै हरियाली मात्र छ गाइज, भ्लग बनाउनु पनि मजा आइरह, मौसम पनि यस्तो मिठो भए। अहिले 5:30 जति बज्यो होला ट्याक्कै। आफ्नो त अब गर्लफ्रेन्ड छैन, गर्लफ्रेन्ड भए भएदेखि गर्लफ्रेन्डलाई लिएर हजुरहरूलाई गर्लफ्रेन्डवाला भिडियो, अब दिदीबहिनी छ, दिदीबहिनीसँग बनाउनु पर्छ, के गर्नु गाह्रो छ हौ गाइज। तर एउटा क्वेसन अञ्जना दिदी हजुरलाई एउटा क्वेसन के, मैले जसलाई पनि म गर्लफ्रेन्ड बनाऊँ भन्यो भने मलाई भाइ अथवा दाई भनिदिइहाल्छ कि, किन हो र यस्तो? किन सल्लाह?
तेरो मुख नै छैन राम्रो।
मेरो मुख त्यही त मैले भन्छु, मुखले गर्दा होला होइन।
तेरो थोपडै दाइ भाइ जस्तो चटपट बेच्ने, चटपट बेच्ने।
के निरामै लेखिदिए दाई भनेर। चटपट त म बेच्छु, सबै कामलाई सम्मान गर्छु होइन, त्यो माथि तल भन्ने कुरो हुँदैन गाइज।
Oh my God,
त्यही पनि मलाई चाहिँ दाई नभनिदेऊ न तिमीले, बुझेनौ?
oh my God.
कमेन्टमै भयो भने एकचोटि जाओस् त।
ओ दिदी,
तेरी सक्यो के यति भएपछि। तर यिनीहरूले चाहिँ खै यिनीहरूको नि गर्लफ्रेन्ड बोयफ्रेन्ड
गर्लफ्रेन्ड पनि चाहियो।
गर्लफ्रेन्ड चाहिएको भनेको मलाई हो, अब आफ्नो छैन, जेसुकै होस् गाइस। हाम्रो गाउँतिर चाहिँ धान सान यत्रो ठुलो भइसकेको छ, मजाले धान फलिरहेछ। यही काट्ने बेला हुन्छ अब 2-3 महिनामा, दसैँको बेलामा चाहिँ काट्ने बेला हुन्छ।
अनि त्यो भ्लगमै पठाउँछु।
त्यही हो गाइस। अब भ्लग नबनाएको पनि धेरै भइसकेको थियो कि, अनि मेरो फाइनली 30K पनि सब्सक्राइबर पुगिसकेको छ। सबैजनालाई एकदम मनदेखि नै thank you so much भन्न चाहन्छु। के भन्न चाहन्छ हजुर? पार्टी खाने हो र केही टन्न खाने आज त होइन, दर खाना अब खासमा भएर अनि यसो यिनीहरूको फोटो खिचिदिएँ भनेर चाहिँ घुम्न हिँड्यो हो।
एकदम। अघि आइसक्रिम खाएन पार्टी, आइसक्रिम खाएन पार्टी।
आइसक्रिम पनि अनि
ओइ मैले खाएन।
तर चटपट यसलाई अघि भर्खर चटपट खाएको, मैले क्लिप पनि हालिदिन्छु त्यो बेला क्लिप पनि।
ए मैले चटपटै खाएन। आमा मैले चटपटै खाएन।
ल चटपट खाएन अरे,
पहिलाको बक्सको क्लिप हालिदिएर फेरि चटपट
के चाहिँ तैँले अघि चटपट खाएन? झुट नबोलिकन भन् त ल, कसम खाँदा खाँदै कि खाँदैन यसले?
दिदीले नि भनिदिन्छु।
आम्मा यिनीहरू दुईजना मिलेर मलाई चाहिँ पनि म यो भिडियोमा मैले क्लिप हालिदिन सक्छु।
यहाँ
यही ड्रेस छ यसको, यही ड्रेस चाहिँ।
खुवाउनु थाल्यो, तैँले खुवाउनु थाल्यो।
तँलाई मेरो गर्लफ्रेन्ड नभएर मात्र हो, भए भएदेखि तँलाई कसम
छ तेरो गर्लफ्रेन्ड।
छ। नाम पनि जाओस्, नाम थाहा भने भन्दै, नाम पनि भन्दै, थर पनि भन्दै,
नाम थाहा छैन कि मैले थाहा छैन। स्क्रिनसट पठाइदिन्छु गाइस, मसँग स्क्रिनसट छ स्टोरीको क्लोज फ्रेन्डमा।
कमेन्टमा हाल्दै, कमेन्टमा हाल्दै ल।
ओ ल ल,
सो गाइज यस्तै छ, यी ट्याक्क जङ्गल छ साइडमा चाहिँ, त्यहाँबाट मिठो चिसो हावा आउँछ।
ए मलाई क्लोज फ्रेन्डबाट हटाएछ यार।
जस अनि यस्तालाई क्लोज फ्रेन्डमा राख्यो भने त अनि स्क्रिनसट गरेर हैरान पार्ने यार।
मान्छे स्क्रिनसट
यिनीहरूले मैले एक दिन क्लोज फ्रेन्डमा राखेर मैले यसो अब के के हालेको थिएँ होला सायद है, मैले हालेँ होइन, त्यही पनि अब पुरै स्क्रिनसट गरेर यताउता छुट्टै उनीहरूको स्टोरी बनिरह।
होइन।
गाह्रो छ यार, गाह्रो छ। यस्ता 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 दिदीबहिनी भएपछि दुश्मन किन चाहिन्छ भन्छ नि, त्यस्तै सेम केस। यतापट्टि चाहिँ ट्याक्कै ग्राभल रोड छ, अब यतापट्टि जाऊँ न त।
5 मिनट भइसक्यो
फोटो यिनीहरूले फोटो खिच्न लिएर आएको, अब फोटो राम्रो आउँदैन, यो मेरो फोन अलिकति क्यामेरा बिग्रिरहेछ। त्यही पनि no worries guys, let's go, come on let's go. Photo अब तिमीहरूले यही भिडियोको हुन्छ नि स्क्रिनसट, यही भिडियोको लागि चाहिँ स्क्रिनसट गरेर चाहिँ राख्दा हुन्छ के, बुझेन?
ल भाइ फोटो खिच्न।
कस्तो मजाको देखिरह। यो त मेमोरी बनाउने हो नि तिमीहरूले। तिमीहरूले फोटो मात्र बनाएर के गर्छौ गाइस भन त?
मलाई फोटो खिच्नु छैन।
तिमीहरूले फोटो खिचेर मात्र के गर्छौ? एक दिन यसो दाजुभाइसँग हिँडेको मेमोरी बनाऊ होइन। पछाडि कुरा काटे सब देखिन्छ अहिले, सब देखिन्छ है, पछाडि कुरा काटेको रहेछ भने। यस्तो ग्रिनरी इन्भाइरोमेन्ट छ, आमामामा कम मजा छ यहाँ यतातिर। हजुरहरू आउनु भएको कि भएन गाइज? यो लोकेसन चाहिँ हाम्रो ठ्याक्कै देवनगर चितवन, बाघ हेर्ने ठाउँ त अब हजुरहरूलाई भनिरहनु नपरोस्। अनि एउटा कुरा, मेरो यो टी सर्ट चाहिँ अलिकति धेरै यो कोइन्सिडेन्स भइरहेछ कि, कपडा त छ मेरो घरमा अरू पनि, तर धेरै जस्तो यही लगाइरहेको हुन्छु, मलाई फेभरेट हो कि यो पनि होइन। त्यो भएर पनि अब यो गर्लफ्रेन्डले गिफ्ट दिएको भन्दा पनि हुन्छ क्या, त्यो भएर पनि मलाई यो टी सर्ट चाहिँ अलिकति मनपर्छ। त्यही पनि अब भिडियो फेरि बनाउने फेरि यो टी सर्टलाई बनायो भने मात्रै भाइरल हुने रहेछ क्या गाइज, बुझ्नु भएन हजुरहरूले? ठ्याक्कै यतातिर हामी पहिला सानो हुँदाखेरि कति काफल खान आउँथ्यौँ नि, थाहा सलिना?
थाहा।
यसलाई थाहा छैन।
यताबाट आउँथेन।
यहाँनिर पुरै यतातिर यति काफलको बुटै बुटोहरू थियो।
अहिले
अनि यहाँनिर चाहिँ पुरै काफल साफल खान आइन्थ्यो ट्याक्क मिलाएर। अहिले चाहिँ छैन त्यति धेरै, पहिलाका जस्ता दिनहरू नै रह्या भन्छ नि गाइज।
भन्न।
अब बुढेसकाल पनि लाग्यो नि त हामीलाई।
वाह।
अब हामीलाई बुढेसकाल पनि लागिसकेको छ, त्यही भएर नि अलिकति यस्तो भएको। ल अब यिनीहरूको फोटोहरू झ्याप्छु खिचिदिन्छु मैले। कहाँनिर खिच्ने हो तिमीहरूले फोटो?
यहीँ खिच्ने।
म चाहिँ खास त्यति धेरै बोल्ने मान्छे होइन गाइज है। मैले यो क्यामेरा अन भएपछि चाहिँ मेरो मनको भडासहरू सब निस्किन्छ।
भयो यार, म जान्छु यार, भयो।
मनको भडासहरू सब निकाल्छु मैले, त्यही भएर नि म नबोलिकन बस्छु कि क्यामेरा अफ हुँदा। अरू हजुरहरूलाई देखाउने बाँकी छ यिनीहरूको कस्तो कस्तो पोज आउँछ, कस्तो कस्तो फोटो आउँछ। Let's see, यिनीहरूको एक दुईवटा फोटो खिचिदिन्छु अनि त्यसपछि कन्टिन्यू हुन्छ भ्लग पनि। अब हजुरहरूलाई कति देखाउनु मैले बाघ, कति देखाउनु मैले अब बाघ अनि अरू के देखाउँछु मैले? बाघ मात्रै हो यो, बाघको च्यानल राख्दैन हुन्छ प्रोफाइलमा मेरो यो। खालि बाघ बाघ बग बग भन्नुभन्दा हजुरहरूलाई पनि वाक्क लाग्यो होला, त्यही भएर मैले अब बाघ सागको कुरा पनि गर्न चाहिनँ, केही पनि गर्न चाहेन है। मेरो भेस्ट फेरि आजै लगाएको थिएँ। अनि हजुरहरू झुकिनु भयो होला, यो अनिस त कहिल्यै नुहाउँदैन कति फोहोरी भन्ने सोच्नु भयो होला।
त्यही भएर देखाएको देखाइ गरेँ। नुहाउने साँच्चै नुहाउने हो। यसको सास नै गना गाइज।
तपाईँले त्यस्तो नभन्न वे, सास गनायो भन्ने यार।
सास गना र
ए मा माताजी अन्जना दिदी हजुर पनि के भनिदिनु चाहन्छ मेरो लागि? अरू केही गनायो मेरो केही काकी साखी काकी साखी काकी साखी यताउता केही छ भने भन।
त्यो त झन् भन्नै पर्दैन।
त्यसै त गर्लफ्रेन्ड थिएन, अब यो भ्लग हेरेपछि त कहाँबाट गर्लफ्रेन्ड। ल राखिदिएको बाई। यो गाउँमा झन्न घरहरू छैन यार गाइज, नत्र त हामीलाई त पागल भयो एक्लै बोल्दै हिँड्ने आमा कसैलाई के खाएर आयो आज दर खाने दिनमा भन्ने सोच्छ होला यार।
यो घर नभए के हो? यो के हो त घर होइन?
जे होस् अलिक कम छ नि त रेसियोहरू होइन अन्जना दिदी? अनि अन्जना दिदीले आज मम्मीको कुर्ता लाएर चाहिँ नआउनु पर्ने हो क्या यार?
के यार
के हो यार यो यार, यो अति भएन।
के दिदी, के गरेको यार?
एउटै अघि एउटा फोटोहरू खिच्दै थिएँ अनि यसले मलाई फोटो खिच्न हिँड, फोटो खिच्न हिँड भनेर भन्ने गऱ्यो। अनि अघि भर्खर खिच्दै भनेर भित्र गएर मम्मीको कुर्ता, मम्मीले लगाइरहेको कुर्ता, झिकेर खोलेर अनि फेरि उसले लाएर चाहिँ नि आएर फोटो खिच्न भनेको थियो, तर अब घामले साथ दिएन गाइज, त्यही पनि केही भएन।
छिटो हिँड त।
अम्बाहरू छैन अहिले यतातिर।
अम्बाको रुख देखा त मलाई एउटा।
यो के हो? What is this?
Okay.
साला ल भयो, केही म बोल्दिनँ यस्तो। अब कहाँ गरिदिनु यसले पनि मम्मीकै लाएर हिँड्यो, सब मम्मीकै लाएर हिँड्छ यार।
तैँले लान्छ।
ए मैले पनि अब मम्मीको होइन बाबाको चाहिँ लाउन चाहन्छु। बाबा हजुरले पनि यसो मलाई ठिकै हुने कपडाहरू किन्नुहोस्। बाबाको भुँडी यत्रो। यहाँ चाहिँ पानी हल्का बगिरहेको रहेछ, धेरै चाहिँ छैन कि। पहिला पहिला चाहिँ यो पुरै फुल हुन्थ्यो कि यहाँनिर ट्याक्क मजाले भोरी हुन्थ्यो, माछाहरू पनि आउँथ्यो, तर आज चाहिँ जस छैन भन्दा नि हुन्छ।
उतातिर त्यो खोलातिर
जाऊँ बाघ हेर्नु जाने हो, तैँले बाघ त हेरिस् नि होइन?
फेरि हिँड्नु पर्छ।
अनि हाम्रो अन्जना दिदी चाहिँ अस्तिको बर्थडेवाला छ नि, बर्थडेवाला क्लिपमा भाइरल मान्छे हो। अनि उहाँले चाहिँ कपाल काटेर यी नयाँ नयाँ पैसा चढ्या हो कि के हो, कपालमा कलर पनि हालिसकेको छ। अनि हाम्रो उतापट्टि फेरि छिमेकीको छोरी, छिमेकीको छोरीलाई चाहिँ के भन्नु छ र अब? छिमेकीको छोरी केही भन्न चाहन्छस् ओए? अनि यसको साथीहरू को को छ? छिमेकीको छोरी चाहिँ नभनिदियो यसलाई। दिदीबहिनीहरूलाई पहिल्यै मैले भनिदिइसकेको छु ह्याप्पी तिज, तिजको शुभकामना।
Same to you. Thank you. Gift खै त?
अब आज बेलुका चाहिँ भव्य रमाइलो गर्ने भनिरहेको छ यिनीहरूले, डान्स सान्स गर्ने रे। म त क्यामेराम्यानै हो, म्युजिक म्यान, डिजे सिजे यताउता ह्यान्डल गर्छु मैले। यिनीहरू नाच्छ गाउँछ खान्छ, दर मजा छ यिनीहरूलाई। मलाई पो अलिकति
ए तैँले 10बाट खाइसक्यो बिहानबाट।
तर यिनीहरूको नाम पारेर खाना पाइहाल्दो गाइस, त्यही हो खुसी चाहिँ। अनि हाम्रो यतापट्टि चाहिँ हाम्रो ठ्याक्कै यहाँनिरबाट अलिकति यतापट्टि गयो भने चाहिँ बाघ हेर्ने ठाउँ छ। अनि हाम्रो यतापट्टि जान्छौँ अहिले चाहिँ हामी, किन भन्दाखेरि चाहिँ बाघ हामीले धेरै हेरिसकेका छौँ। अनि एउटा सुनेको थिएँ कि गाइस, यहाँनिर चाहिँ पुरै यो बाघलाई दुई तिनवटा बाघभित्र राखेको भएर चाहिँ रातिमा चाहिँ यतातिर चाहिँ बाघहरूको अरू बाहिरको गन्ध सुँग्दै आउँछ अरे क्या बाघहरू बाहिर बाहिरतिर पनि। तिमीहरूले सुनेको थियो?
साँच्ची?
साँच्ची?
नाइ, मैले सुने।
ल तिमीहरू यताको नभएर नसुनेको हो, तर त्यो यहाँनिर रियलमा भनेको मैले आउँछ यहाँ बाघ।
हो जाऊँ न, उतै गएर अर्को उतै गएर फोटो
कति कति कुकुरहरूलाई पनि, कति धेरै कुकुरहरूलाई पनि यहाँको बाघहरूको खाइदिएको रहेछ के। कता जाने?
त्यही फोटो खिच्ने क्या अहिलेको ठाउँमा।
चर्पा खाने हो र?
बाघ
अम्बा अम्बा अम्बा, सानो सानो मात्र छ त सबै,
ऊ त्यो माथिको झुटमा
सबै सानो मात्र हो। ल खै ठुलो ठुलो खाले चाहियो नि त। अब उहाँ मासु छैन कसरी खानु ला?
ऊ यसमा के, ऊ यसमा छ।
झुप्पोमा रे।
कहाँनिर ठ्याक्क एक्ज्याक्ट देखा न यो लास्टै काँचो काँचो, लास्टै काँचो काँचो मात्र भयो, बन्द भयो त्यहाँ हाम्रो।
मामा नमस्ते।
ल
यति भेट्दैन पाउँदैन।
पाउँदैन नि,
त्यहाँ फोटो खिच्नु।
अब बाहिरबाट खिच्ने जति फोटो खिच्ने।
त्यो
कस्तो छ अम्बा? मैले टिपेर दिएको गाइज है।
धोइ खाने हो।
ल के अनि धोएर खान्छस्? थुक पहिला मिच अनि धोइन्छ अनि खा।
छि फोटो खिच न, फोटो खिच्न हो।
अगाडि गएर खिच्दैन नि त अहिले। सानो सानो अम्बा मात्रै के भेट्नै सकेन त्यहाँनिर, अम्बाहरू त धेरै नै थियो। क्याभिटी कहिले काहीँ दाँत पनि माझ्ने गर बहिनी। उहाँहरू त देखिस् त उतापट्टि। वाउ दामी बनाएर रहेछ त यहाँनिर त। What is this? के खाने? चटपा खाने र गाइस? चटपा खाने हो? चटपा खान मन लाग्छ?
खुवा नि त, खुवा खुवा
खुवान भन्न खान मन लाग्यो कि मन लागेन पो सोधेको। खान मन लाग्छ?
खुवा न हजुर।
खान मन लाग्यो कि मन लागेन?
मन त लागेन, त्यही नि खाइदिन्छु।
खान मन लागेन भने नखा, जबरजस्ती छैन।
होइन कि पेट टन्न भयो।
खान मन लागेन भने नखा।
तर खान्छु खान्छु खान्छु।
खान मन लाग्यो कि मन लागेन मात्र भन्न।
मन लाखा मन लाखा।
ल मलाई पनि मन लाग्यो।
ल खुवा।
खुवाएर नखाएको कुरा होइन, खान मन लाग्यो कि लागेन पो सोधे तँलाई मैले। तँलाई खान मन लाग्यो? यता हेरेर जवाब दे पहिला। तँलाई खान मन लाग्यो? मन लाग्यो?
त्यस्तो मन लागेको छैन, अघि भर्खर खाएको हो तर अब तिमीहरूले खुवाउँछु भने खान्छु म पनि।
ए ल यति भनेपछि चाहिँ सक्यो बरु, यति भनेपछि चाहिँ सक्यो। ला अलिकति लेट भएछ गाइस, हामी चाहिँ यहाँनिर चाबी साबी लाएर बसिसकेको रहेछ।
अब फोटो चाहिँ कहाँ खिच्ने हो?
यहीँ गेट अगाडि बसेर फोटो खिच्न त।
अनि स्याजा त अनिस प्लिज अनिस मात्रै।
नाइ नाइ नाइ, म नहुन्न, म पानीदेखि डर लाग्छ मलाई, मलाई ऱ्याबिज भए जस्तै छ। म 28 दिन भयो भने त नुहाइहाल्छु नि म, किन अहिले नुहाउनु होइन? 28-29 दिन हुने बित्तिकै ज्यान चिलाएर फेरि मलाई हैरान हुन्छ क्या।
गलायो।
कना
वास वास।
उतो बाहिरको त्यो उसहरू बगाएर ल्या, फोहोरहरू बगाएर लिएर आए पानीले, त्यही गनाएको नानी।
घरि ट्रस्ट ट्रस्ट घरि वास वास।
त छिटो बस्न त, त्यहाँ पोज they, त्यहाँ बस, पोज they, अनि म फोटो पनि हालिदिन्छु गाइस यिनीहरूको।
अनिस प्लिज stop गर्न त। भ्लग बन्द।
बस्न त बसी, अब त्यो पोज पनि खुट्टा मिलाइदिए जा। हो ल, यहीवाला पोजमा चाहिँ हाम्रो फोटो बब्बाल आउँछ है एकैछिनमा। फेरि अर्को कन्टेस्टेन्ट गइसक्नु भएको छ हाम्रो फोटो खिच्नको लागि, उहाँको फोटो भ्याइसकेको छ। पर्सनल क्यामेराम्यान भएर हिँड्न पनि गाह्रो हुँदो रहेछ हौ गाइस। छ्या म त सक्दिनँ हो अब यिनीहरूसँग म कहिले पनि हिँड्दिनँ, हजुरहरूलाई भनिदिइसकेँ। ल हेर्नु, पोजहरू हेर्न सक्नुहुन्छ हजुरले, कस्तो पोज दिइरहेको थियो नि, पोज हेर्दा कस्तो दिइरहेको बिचरा बिचरा पोज त्यस्तो खतरा दिइरहेको थियो। ल ल ल ल रेडी रेडी रेडी।
यत्तिकै हामी हिँडेको अनि
अझै चाहिरह हजुरलाई भिडियो देख्नु भएन? आज मैले हजुरहरूलाई देखाइरहेको, मैले त्यसै होइन कि जबरजस्ती हो कि यिनीहरूले भिडियो बनाउनु लाग्यो।
राम्रो राम्रो के अब अनिस प्लिज।
उहाँहरूलाई फेरि एस्थेटिक फोटो चाहियो अरे, एस्थेटिक हिँडेको आफ्नै सुरमा थाहा नभइकन खिचिदिएको त्यस्तो त्यस्तो चाहियो अरे। हेर्दा मलाई कस्तो कस्तो एङ्गलहरू खिचिदिन लाग्यो यिनीहरूले, गाह्रो छ हौ मलाई यार।
भयो क्या अनिस छिटो।
अब पुरै झमक्कै रात पऱ्यो, अब घरतिर जानुपर्छ हामी। अब मामु घरमा आज फेरि हामी दर खाने प्रोग्राम छ, घर गएर ट्याक्क दरसर खाएर यसो नाचगान गर्नै पऱ्यो बेलुका तिजमा आइसकेपछि। कि नाच्ने होइन तिमीहरू? नाचगान त गर्नु पऱ्यो, यिनीहरू ननाचिने केही छैन गाइज।
हाम्रो भिडियो बनाइदिनुहोस् भने बल्ल नाच्छौँ।
म एक्लै ट्याक्क हामी त्यो उस हुन्छ नि त्यो गरेर म एक्लै भए पनि नाच्छु हजुरहरूलाई। ल यार यिनीहरूको जिन्दगी, ल यार ल यार यिनीहरूको जिन्दगी, जब एउटा बोयफ्रेन्ड बनाउन नसकेर तेरो बोयफ्रेन्ड भए भए बोयफ्रेन्डको हातमा यसरी घुम्न पाउँथिस् होला नि बिचरा। मेरो दिदी, दिदी भन्दा नि लाजको मर्नु नै बनाइहाल्यो। ए बिनाजु, तपाईँको बिहे भएपछि भ्लग हेर्नु होला है, कति दुःख गरेर हजुरकै लागि भनेर बोयफ्रेन्ड नबनाइकन एकदम लोयल छिन्, हजुरलाई नभेटाएको मात्र हो। कानैमा फुल सर्पले टोक्यो भने त बवाल भिडियो भाइरल हुन्छ यार।
म जान्न जानु दिदी।
ल ल ल ल ल ल, तिमीहरूको लागि मैले सानो रिस्क लिइदिएको, तर एउटा फुल छ, दुईजना मान्छे हो, जसले हाल्न हाल।
म हाल्छु सुरुमा।
ऊ त्यो हाल न, तान्न हौ त्यहाँ त।
अर्को पनि चाहियो यिनीहरूलाई। के हो यस्तो यो फुल भनेपछि केटीहरूलाई लास्टै चाहिने के फुल भनेपछि चाहिँ त्यही पनि राम्रो रहेछ, तर मिठो रहेछ यार बास्ना चाहिँ।
बुझ्नु त के
त्यो त उल्टो देखियो।
ल एक मिनट
बाँकी नै छ यार, यसको त काम हुनलाई उल्टो छ।
के कस्तो उल्टो
यो उल्टो यसको त
त्यो ओइलाएर हो यो
यो उल्टो हो, यसको यो उल्टो हो नि फेरि।
के होइन, यो चाहिँ ओइलाएको भएर तल हो कि सायद, यो कोपिला हो कि त्यो चाहिँ, त्यो कोपिला भएर हो त्यस्तो भएको।
What is this? Okay.
त्यस्तो हुन्छ कहिलेकाहीँ।
Okay.
कोपिला टिप्न हुन्थेन भन्ने थाहा थियो कि नै?
त्यो मेल अथवा फिमेल, मेल फिमेल होला सायद।
कोपिला टिप्न हुन्थेन।
नटिपेर कोपिला शराब खानी, शराब आँसु लाग्दछ। Sorry sorry sorry. यताबाट जाउँ है अब घर, यताबाट नजिक, यताबाट हो नजिक पर्ने त, त्यही पनि अब हामी यसो घुमै टाइम पास गर्दै यताबाट ट्याक्क मामा घर अगाडि पुगिन्छ। ल कस्तो चाहिँ देखियो दुईजना कानमा फुल हाल त।
यो त यत्रो ठुलो हो।
के भयो त त्यो फुलको अघि म हाल्छु म हाल्छु कानमा म हाल्छु भने मैले हो थोडी न।
खै देखाउनु अगाडि Front camera. Front front.
त्यो जेन्डर अनइक्वालिटी गरे होइन मैले गाइज है, त्यो नराम्रो नसोच्नु होला, तर मेरै दिदीबहिनीलाई यस्तो हुनुपर्ने।
यसले बनाउनु पर्न।
मैले त सोचेको थिएँ कि मेरो दिदीबहिनीहरू राम्रा छन्।
राम्रो छैन त।
ऊ के हो गाइज,
बादल।
बादल हो कि के हो? माथिबाट के खस्यो यार, एक्कासी एक्कासी के खस्यो यार।
गाइज अनिस रुखमा है।
जाउँ जाउँ जाउँ। यस्तो यो घनाघोर जङ्गल, सुनसान आदिवासी जङ्गलमा हामी हिँड्न लागेको छौँ।
बनाइदे।
त्यही नि नो रिस्क गाइज। अब यतातिरको बाटोहरू पिच बनाउन ला रहेछ, तर ठाउँ ठाउँमा चाहिँ यहाँनिर यस्तो यस्तो खाल्टोहरू रहेछ, अलिकति ध्यान ध्यान दिएर हिँड्नु होला।
यसलाई हेर्नु, यसलाई
ए कान सुन्ने हो तेरो, कत्रो सुन्ने चाहिँ कसले टड्कन हान्दै जस्तो।
मलाई हेर्नु, मलाई।
तपाईँ त बरु ठिकै थियो, यसको चाहिँ यत्रो ठुलो ठुल्ठुलो फुल लाउली दिदीले भनेको झन्।
कत्रो टिप्छ त अनि।
यो जङ्गल चाहिँ हाम्रो ठ्याक्क चितवन नेसनल पार्कवाला जङ्गल पर्छ। यहाँनिरबाट चाहिँ हेर्नु नि, यो बँदेलहरू यताउता जनावरहरू यताबाट अप एन्ड डाउन गर्दो रहेछ क्या, बाहिर निस्किने अनि जङ्गलभित्र जाने मेन हाइवे चाहिँ यहाँनिर रहेछ। अलिकति जाली फाड्या जस्तो रहेछ। यतापट्टि चाहिँ हाम्रो गाउँ बस्तीहरू हो, यतापट्टि चाहिँ हाम्रो ठ्याक्क मेन जङ्गल हो। ल हेर्नु उतापट्टि, ल हेर्नु के गरे यसले, फेरि गर्दा एकचोटि स्पिकिङ गर्दा सलको दाँत छ नि त्यो अगाडिको दाँत सबै भएमा झर्ला विचार गर।
च्यातिन्छ बरु।
ल एकचोटि गर्दा कस्तो कस्तो मजाले खेल्दै रहेछ यसले स्पिकिङ, थाहा लास्ट मजाले स्मुथ तरिकाले गर्दै रहेछ स्पिकिङ। एकचोटि गर्दा गर्न एकचोटि कस्तो मजाले सुहाउँदो रहेछ क्या यसलाई गर्दा।
नो।
अहिले हामी यस्तै यो जङ्गलमा आठा आठाको बाटो हिँड्नु परिरहेछ गाइस। हेर्नु है, जे होस् यहाँनिर अहिले पानी पर्ला जस्तो अलिअलि छिटा चाहिँ हाने बारीको बिचबाट। पहिला चाहिँ यहाँनिर बाटो थियो जस्तो लाग्थ्यो मलाई, अहिले चाहिँ बाटो साटो हटाएर रहेछ कि, त्यो भएर पनि अलिकति गाह्रो भयो हिँड्नलाई। त्यहाँदेखि नो रिज यिनीहरू हिँडेको छैन फेरि यस्तो बाटोमा कस्तो लागिरह गाई, यिनीहरूलाई एडभेन्चर फिल भइरह, तर सर्पहरू हुनसक्छ, सर्पले टोक्ला, विचार गरेर आओ।
यहाँ हिँड त
धान चाहिँ मजाको भइरहेछ। सो गाइज अब चाहिँ यहाँनिर बल्ल हाम्रो खतरा एडभेन्चर हुन्छ। यहाँबाट पानी बगिरहेछ, हामी जानुपर्ने उतापट्टि, अहिले हामी यतापट्टि छौँ, यहाँबाट जाने। हिँड्नु है छिटो,
यहाँबाट त तैँले हिँड्नु।
टोनी पनि आएछ नि त हाम्रो पछि पछि। हिँड्न छिटो, खुट्टा धोर, बुझ्नु भएन कुरा, खुट्टा धोर हिँड्ने हो। यति घडी खुट्टा पनि धोयो, पानी बचाउ अभियान पनि हुन्छ। ल आइज छिटो, आइज छिटो। ओ तेरो र यो झुल त बराबर एउटै कलर रहेछ यार। के यसकै सल लिएर हिँडेको त होइन, हुनसक्छ है, नहोला हुन सकिँदैन। ल आस्ते आस्ते आस्ते।
छ नि।
पानी पऱ्यो भन्दैमा पुरै रुच्दै नुहाउँदै हिँड्दै गर्नुपर्छ माइजूलाई। फेरि कहाँ गएर आयो राजन त पुरै नुहाइदिए गरेर। अनि के आकाशबाट पानी पऱ्यो मात्र नुहाइदिने, घरको पानी खर्च हुन्छ भनेर त्यस्तो चाहिँ नगर्नु है। त्यही पानी बचाउ अभियान गरेर के गर्ने?
प्लिज तिमी पनि बाहिर गएर नुहाइदेऊ त।
त्यो त म त नुहाइरहेको हुन्छु, नुहाइरहेको हुन्छु म त धेरै जस्तो। यतापट्टि के हो आमा डान्स क्लास। माइजू के हो तपाईँ आज पानी पऱ्यो भने मात्र नुहाउने, नत्र ननुहाउने, घरको पानी बचाउने। साबुन लाउन पर्दैन, पानी बाहिरको पानीबाट नुहाएपछि। ल यिनीहरूको डान्स यस्तो छ, यिनीहरूको डान्स तेरि यस्ता यस्ता डान्स। फाइनल्ली आदेश मामा कमिङ। के छ मामा श्री, भ्लगमा स्वागत छ है हजुरलाई पनि। भ्लग कहाँ पुगिसक्यो तपाईँ? डान्स सान्स गरेर भ्याइसकेपछि ठ्याक्कै ल्यान्डिङ है तपाईँ, लास्टै लेट।
परेको त्यता
तपाईँ नाच्न आउनु पर्दैन भने, तपाईँ नाच्न आउनु पर्ने मान्छे तपाईँ तिज सकिसकेपछि, लगभग तिज सकेपछि आउनुभयो यार, लास्टै लेट हुनुभयो तपाईँ यार।
नाच्ने हो अब। फेरि अहिले तिज कहाँ सिद्धिन्छ अहिले, रमाइलो गर्ने बाँकी।
बल्ल अभी त पार्टी सुरु हुई, अभी त पार्टी सुरु हुई है मामाश्री।
अनि तिम्रो चप्पल खै त?